विशेष गरेर यो बेलाैरी नगरपालिकाभित्रको जसरी कक्षा 8 को हामी नगरपालिका स्तरीय बोर्ड गर्ने जुन खालको निर्णय र जमर्को गऱ्यौँ, यस विषयमा धेरै चर्चा परिचर्चाहरू इक्जाम भइसकेपछि त्यसको नतिजा बाहिर आइसकेपछि चल्यो र नगरपालिकाको पनि कमी कमजोरी आलोचनाहरू पनि केही कुराहरू पनि भएको छ र त्यो कुरा पनि मलाई जानकारी छ। त्यसपछि आफूले गर्ने जिम्मेवारी पनि कतिपय कुराहरू आफूलाई बोध भएको कुरा मैले शिक्षकहरूमा पनि त्यो चिज महसुस पनि मैले भएको छ। त्यस कारणले जुन जुन ठाउँमा हामी जिम्मेवार रूपमा बसेर काम गरिरहेको छौँ, मलाई लाग्छ सबैले आ-आफ्नो तर्फबाट यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने र आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ है, हामी आफ्नो कर्तव्य पालना गर्नुपर्छ है भन्ने कुराको सिकाइ चाहिँ भएको छ जस्तो मलाई महसुस भएको छ। त्यस कारणले म कसैको आलोचना गर्न खोज्दैन म यस विषयमा, किनभने हामी सबै आ-आफ्नो ठाउँमा हामी काम गरिरहेछौँ। त्यस कारणले गर्दा हामी एउटा विद्यालयको कुरा गरौँ। विद्यालयमा हामी आफै पढाइरहेको छौँ, आफै शिक्षक छौँ र किनभने विद्यार्थीहरूको नतिजा राम्रो आउँदैन भने हामी नगरपालिकाको आलोचना गर्छौँ र त्यसपछि नगरपालिकामा हामी बसेर विद्यालयले शिक्षकहरू राम्रो पढाएनन् भन्ने खालको हामी के गरिरहेको छौँ भने हामी जुझिरहेको हुन्छौँ। तर हाम्रो दायित्व र जिम्मेवारी के हो भन्ने कुरा हामी बुझ्न जरुरी छ, किनभने नगरपालिकाले त्यसको अनुगमन नियमन गर्ने कुराहरू, त्यहाँको आवश्यकता चिजलाई समाधान गर्ने, त्यसको आवश्यक के के छ, भौतिक संरचनादेखि विद्यालय चाहिने आवश्यक सामग्रीहरू होला, त्यसको व्यवस्थापन गरिदिने कुरा नगरपालिकाको हो भने र त्यसपछि समग्र रूपमा त्यहाँ पढाउने दायित्व जिम्मेवारी के हो भने शिक्षकहरूको त्यहाँ पर्न जान्छ। त्यस कारणले गर्दा त्यसलाई कसरी व्यवस्थित गर्ने, अब आफ्नो विद्यालयको तपाईँको गुणस्तर नतिजा कस्तो ल्याउने भन्ने विषयमा त के हो भने आफूले जुन ठाउँमा जहाँ हामी काम गरिरहेछौँ, हाम्रो जो जिम्मेवारी छ, जुन कर्तव्य हो, त्यहाँ इमान्दारीपूर्वक हामीले पक्कै पनि लाग्यौँ भने मलाई लाग्छ त्यसको नतिजा राम्रो आउँथ्यो जस्तो लाग्छ। त्यस कारणले हामी त्यतातिर हामी कम ध्यान दियौँ, हामी आफू केन्द्रित, हामी आफ्नोतिर, हामी आफूलाई आफूलाई समीक्षा गर्ने विषय केन्द्रित मलाई त्यति बेला हुनुपर्न जरुरी छ जस्तो लाग्छ मलाई। अहिले पनि हामी आफूलाई आलोचना गर्ने होइन, अर्काको आलोचना गर्ने हो भने अर्को यो वर्षको नतिजामा पनि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने विशेष गरेर हामी विद्यार्थीहरूलाई आफ्नो विद्यालयमा जसरी विद्यार्थीहरू छन् उहाँहरूलाई आफूसँग भएको अवस्थामा जसरी जिम्मेवारी बोध भएर पढाएका विद्यालयहरू पनि यहाँ हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू सयमा 100% विद्यार्थीहरू पास भएको पनि एकदम इमान्दार हामीसँगै यही छ हुनुहुन्छ सरहरू र विद्यार्थी पनि हामीसँगै छन्, यी बेलाैरी नगरपालिका छन्। त्यस कारणले के हो भने मानसिक रूपमा कमजोरै भएपछि उहाँहरूले एकदम कमजोर पढाएर पनि नबुझ्ने खालको स्थिति भए पनि त एकजना फेल हुनुपर्ने स्थिति हो। त्यस कारणले के हो भने त्यसको लगनशीलता आवश्यक छ भन्ने कुरा देखिन्छ। किनभने हामीले पढाइरहेको विद्यार्थीलाई हाम्रो भोलिको कर्णधार हो, उहाँको भविष्य यो देशको भोलिको प्रधानमन्त्री हुन सक्छ, यो देशको नगरपालिकाको मेयर बन्न सक्छ, भोलिको शिक्षक बन्न सक्छ भन्ने कुराबाट के गर्नु हो भने उहाँहरूलाई पढाउन पक्कै पनि आफ्नो जिम्मेवारी बोध गर्ने हो भने मलाई लाग्छ पक्कै पनि के हुन्छ भने उहाँहरू बढीभन्दा बढी पास हुन्थ्यो जस्तो लाग्छ। तर हामी के गर्यौँ भने नगरपालिकाको हरेक क्षेत्रहरूमा मलाई लाग्छ बेलाैरी नगरपालिकाले शिक्षा क्षेत्रमा धेरै हस्तक्षेप हामी गरेनौँ। र नगरपालिकाको आलोचना के भयो भने बिनी राख्दैन भन्ने खालको आलोचना भयो। तर बिनी राखेर पक्कै पनि तपाईँको 100% त सबै पास हुन्थ्यो भने त त्यो नगरपालिकाको कमजोरी, नगरपालिकाको प्रमुखको कमजोरी हुन जान्थ्यो। तर मलाई लाग्छ बिनीले गर्दा मात्र यो सबै कुरा पुरा हुन्थेन। बिनीलाई ल्याउन खोजिएको हो, तपाईँको बिनीलाई ल्याउन खोज्दा तपाईँको निजावटी ऐन अहिले बनेको छैन। प्रदेशमा अहिले भर्खरै स्थानीय ऐनहरू भर्खर छलफल हुँदैछ, प्रदेशको अस्ति ऐन पास भयो, त्यस कारण सङ्घीय ऐनहरू पास भएको छैन र हामीले तिन तिनजनालाई सहमति दिँदासम्म पनि तपाईँको नपठाइसकेपछिको स्थिति के भयो भने हामी काजमा ल्याउन खोजिरहेको थियौँ। मन्त्रीजीसँग कुरा गरेर बेलाैरी नगरपालिकामा काजमा पठाइदिनुहोस् भन्दाखेरि पनि त्यो कुरा किनभने भएन। तर कतिपय कुराहरू विद्यालयहरूमा के कुरा भयो भने नगरपालिका नगर प्रमुखले आफ्नो मान्छे ल्याउन खोजेको कारणले यो भएन भन्ने कुरा एक दिन विद्यालय व्यवस्थापन समितिमा बहसै हुँदै थियो। त्यो यस्तो खालको बहस हुँदै थियो कि किनभने त्यो पूर्वाग्रह हो भन्छु म, त्यो कुरा चाहिँ पूर्वाग्रह हो भन्छु। किनभने अस्ति भर्खरै तपाईँको यो पौलाहा गणेश महावीर भन् सायद लाग्छ, त्यहाँ छलफल हुँदाखेरि त्यहाँ मेयरले आफ्नो मान्छे ल्याउनको कारणले त्यो बिनी ल्याएन भन्ने कुरा अपवादको रूपमा त्यो कुरा गर्छ भने त्यो चिज गलत हो। किनभने व्यवस्थापन समितिमा पनि भएका हरेक कुराहरू म कहाँ पुग्छ। त्यस कारणले गर्दा नगर प्रमुखको आलोचना, नगर प्रमुखले आफ्नो मान्छे आफ्नो पार्टीको मान्छे ल्याउन खोजेको कारणले बिनी आएन भन्ने कुरा मलाई हाम्रो पार्टीको को बिनी छ भन्ने कुरा अहिलेसम्म मलाई जानकारी छैन। किनभने नगरपालिकामा यत्रो कर्मचारी छन्, म साँच्चै भन्छु, तपाईँलाई इमान्दारीपूर्वक भन्छु, हाम्रो पार्टीको बिनीमा को मान्छे छ भन्ने कुरा मलाई जानकारी छैन। धेरै म तपाईँको पार्टीगत कुराहरूलाई धेरै नगर प्रमुख भइसकेपछि अहिले पनि नगरपालिकामा हेर्नुहोला, तपाईँहरू सबै नगरपालिकामा आउनुहुन्छ, तपाईँहरूको आफ्नो ठाउँमा विचार होला, आफ्नो पार्टी तपाईँको विचार होला, तर नगरपालिका आइसकेपछिको मेरो बोल्ने व्यवहार, मेरो बोल्ने अभिव्यक्तिहरू सबै तपाईँहरू 5, 7, 8 वर्ष हुँदैछ, तपाईँहरूलाई थाहा छ। अनि तपाईँहरूले कुन पार्टीको मान्छे मैले कहिले सोधेको छु र? अनि त्यस कारण नगरपालिकामा आउने कर्मचारीहरूलाई मेरै पार्टीको ल्याउनुपर्छ भन्ने कुरामा म कहिल्यै ल्याइनँ। त्यस कारणले छैन पनि मलाई लाग्छ, म त्यो सम्पर्कमा पनि होइन, पार्टीको केन्द्रीय कमिटीको च्यानलमा पनि धेरै म तपाईँको कस्तो छ भने त्यो कमिटीमा, किनभने नगरपालिकामा इमान्दारीपूर्वक काम गर्नुपर्छ, किन जनताको काम गर्ने कुराहरू हो। त्यस कारणले गर्दा के हो भने यी खालका आलोचनाहरू चाहिँ मैले तपाईँको पाएको छु। व्यवस्थापन समितिमा यी कुराहरू पनि उठिएको छ। त्यस कारणले यो कुरा आवश्यक छैन भन्छु म। पहिलो कुरा त यो आवश्यकै छैन यो गर्नुपर्ने, किनभने यो व्यवस्थापन समितिमा विद्यालयलाई कसरी व्यवस्थित गर्ने, कसरी तपाईँको गुणस्तर शिक्षा क्षेत्रलाई अगाडि बढाउने भन्ने विषयमा छलफल हुनु त कहाँ छ, कहाँ छ। तपाईँको विद्यालय व्यवस्थापन समितिमा एउटा पोरोले के गरिरहेको हुन्छ भने नगरपालिका पुरै आलोचना गरिरहेको हुन्छ, बिनी नल्याइदिएको कारणले मेरो विद्यालय बिग्रियो, मेरो विद्यालयमा कम विद्यार्थी पास भए भन्ने कुराबाट सुरु गर्ने हो भने उहाँको काम के, मेरो जिम्मेवारी के भन्ने कुरा उहाँले बुझ्नु पर्दैन। त्यस कारणले बुझ्न जरुरी छ भन्छु। त्यस कारणले गर्दा के हुन्छ भने नगरपालिकामा अहिले तपाईँको हाम्रो प्रशासनिक शाखामा छैठौँ कर्मचारीहरू हामीसँग थिए, उहाँहरूको घरपाई सरुवा माग्नुभयो, नगरपालिकाले म दियौँ, हामी ल्याउने कर्मचारीलाई सहमति दियौँ, आइदिएनन्। आज हामी पाँचौँ स्तरको कर्मचारीसँग प्रशासनिक तपाईँको के गरिराख्नुपर्छ, हामी नगरपालिका चलाइराख्नुपर्ने स्थिति त छ नि त। आज शिक्षाको मात्र कुरा होइन, तपाईँको प्रशासनिक कुरा छ। त्यस कारणले के हो भने हामीले आफ्नो जिम्मेवारी पुरा गरौँ। नगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरूले नगरपालिकाले कुन कुन ठाउँमा सपोर्ट गर्नुपर्छ भन्नुहोस् न, कुन दिन नै भनिएको छु र, कुन दिन नै भनिएको छ नगरपालिकाले, कुन दिन यो हुँदैन भनिएको छ? मलाई लाग्छ हुने कामहरूमा ल्याएको हरेक विषयलाई हुँदैन भनिएको छैन। तपाईँहरूसँगै सहकार्य गरेर बेलाैरी नगरपालिकाको शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा नगरपालिका चाहिँ एकदम एकदम क्लियर छ। त्यस।